हेलो गाइज, नमस्ते। आज हामी साउन 26 गते खिर खुवाउने कार्यक्रममा यहाँ मानव सेवा आश्रममा आएर हामीले वृद्धहरूलाई खिर खुवाउन गइरहेका छौँ। हेर्नुहोस्, सकेका छौँ।
उहाँ आफू बोल्न नसके तापनि यहाँ आएका सहयोगी दादाहरूलाई धेरै सम्मान गर्नुहुन्छ। बच्चा बच्चीहरूलाई आफ्नो जस्तै व्यवहार गर्नुहुन्छ र धेरै माया गर्नुहुन्छ।
सबैजनाले जोरदार ताली। सबैजनालाई फेरि ताली बजाउनु। हस्, धेरै धेरै साधुवाद यहाँहरू सबैजनालाई। विशेष गरी मानव सेवा आश्रमको विषयमा मानव सेवा आश्रमको यो 16 तल्ला शाखाको रूपमा स्थापना भएको छ। गत 2 वर्षदेखि सहयोगी आमा बुबा दाइ दिदी साना साना बालबालिकाको सेवामा मानव सेवा आश्रम आइरहेका छौँ। यहाँहरूको हौसलाका कारण हामी यो स्थानसम्म आइपुगेका छौँ। विशेष गरी आज यो साउन महिनाको आज 27 गतेका दिन यहाँहरू सम्पूर्ण ओम सत्यम शिवम अग्नि परिवारको तर्फबाट नै शुभ समयमा यो खाजा सफल अर्पण गर्न यहाँहरू जनाउनु हुने यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्दै विशेष गरी यहाँहरू सबैजनाको उपस्थितिको बदौलत म आफ्नो सानो भूमिकालाई यहाँहरू सबैजनाका माझ दुई चार शब्द राख्ने मौका गर्न चाहेँ। सबैजनाले ताली बजाउनु।
भन्दै म यति दुई शब्द राख्न चाहन्छु।
सबै एउटा मानव, जीवित मानवलाई एउटा सेवा दिएर एउटा घरको एउटा बच्चालाई स्याहार्न त कति गाह्रो हुन्छ। यति छरिएका, यति धेरै अशक्तहरू बच्चाहरू या वृद्धहरू या वयस्कहरूलाई स्याहार्न पक्कै पनि गाह्रो भएको होला। उहाँहरूलाई गाह्रो नमानी, दुःख नमानी, एउटा मूर्ति पुज्नुहुन्छ, एउटा जीवित आत्मालाई शान्ति गराउनु, एउटा जीवित आत्मालाई सन्तुष्टि गराउनु नै पुण्य हो भनेर एउटा पुण्य कार्यमा लाग्नुभएको छ। उहाँलाई धेरै धेरै कोटी कोटी धन्यवाद। र समितिको तर्फबाट र सबै भक्तजनहरूको तर्फबाट र सबै पुण्य व्यक्तिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जीवित आत्माको शान्ति गराउनु जस्तो ठुलो पुण्य अरू केही पनि होइन। र यस्तै गरेर थोपा थोपा बनेर सागर बन्छ। अहिले देशमा माया ममता छैन, कसैको जीव दया छैन, कसैले दान पुण्य गर्नु छैन र खर्च गर्छन्, अनेकतिर खर्च गर्छन्, राम्रोतिर खर्च गर्ने कसैको पनि मनसाय आउँदैन। र उहाँले के कसरी चलाइरहनु भएको छ, यहाँ सेवा गर्ने सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि भगवान्लाई मान्नुपर्छ भने, भगवान्को आस्था गर्नुपर्छ भने, भगवान्को दान धर्म गर्नुपर्छ भने यस्ता अपाङ्ग, यस्ता अशक्तहरूलाई दान दिनुपर्छ। हाम्रो दानको सही पात्र यसैमा हुन्छ भन्ने एउटा मनसाय गरेर
आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। आफ्नो र आफ्नो परिवारको लागि त जसले पनि गर्न सक्छ। जसको केही छैन,
जाऊ तिमी नाच्न।
ल्याउनु, गीत लगाइदिनु।
भइहाल्छ।
बाबु।
हजुर?